नेपालको राजनीतिमा केही समय शान्त रहेका पूर्वराष्ट्रपति विद्या भण्डारी र पूर्वउपराष्ट्रपति नन्दबहादुर पुन फेरि चर्चाको केन्द्रमा छन्। उनीहरूको पछिल्लो गतिविधिले राजनैतिक दलभित्र आन्तरिक शक्ति सन्तुलन र सम्भावित रणनीतिक फेरबदलतर्फ इङ्गित गर्दछ। पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्कन सक्ने सम्भावनाले एमालेभित्र नयाँ समीकरणको संकेत गरेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीसँग बुढानीलकण्ठमा 2 घण्टा लामो भेट गरेका छन्। सचिवालयले जारी गरेको विज्ञप्तिमा यस भेटलाई समसामयिक राजनैतिक गतिविधिहरू र अन्य विषयमा सामान्य छलफल भनिए पनि यसको महत्त्वलाई सामान्य मान्न सकिन्न। भण्डारी एमालेको नेतृत्व लिने तयारीमा रहेको चर्चा जारी छ। यसअघि उनी पार्टीको महत्त्वपूर्ण नेत्रीको रूपमा चिनिन्थिन् र राष्ट्रपति बनेपछि पार्टी राजनीतिबाट अलग रहेकी थिइन्। महासचिव शङ्कर पोखरेलले भण्डारी राजनीतिमा आए स्वागत गरिनेछ भनेपछि यो अड्कलबाजी थप सशक्त भएको छ। ओली र भण्डारी बीचको सम्बन्धले पनि यस विषयलाई रोचक बनाएको छ। ओलीको हल्लाको भरमा सक्रियता हुँदैन भन्ने टिप्पणीले भण्डारीको सम्भावित भूमिकाबारे अझै अन्यल रहेको देखाउँछ। यद्यपि एमाले भित्र भण्डारीलाई अध्यक्ष बनाउन चाहने एउटा गुट सक्रिय रहेको चर्चा छ। यदि भण्डारी एमालेको नेतृत्वमा आउँछिन् भने यो पार्टीको आन्तरिक सन्तुलनमा ठूलो फेरबदल हुने अपेक्षा गर्न सकिन्छ। अर्कोतर्फ पूर्वउपराष्ट्रपति पुन माओवादीको स्थायी कमिटी बैठकमा सहभागी भएका छन्। पुन पछिल्लो समय माओवादी केन्द्रको गतिविधिमा सक्रिय देखिएका छन्। अध्यक्ष पुष्पकमल दाहालको आह्वानमा पुनले पार्टी राजनीतिमा सक्रियता बढाएका हुन्। पेरिस डाँडामा भएको स्थायी समिति बैठकमा पुनको उपस्थिति महत्त्वपूर्ण मानिएको छ र आगामी केन्द्रीय कमिटी बैठकबाट उनलाई माओवादीको उपाध्यक्ष बनाउने तयारी भइरहेको छ। पुनले सार्वजनिक रूपमा रातो झण्डा बोकेर राजनीतिमा फर्कने संकेत दिएका छन्। यो कदमले माओवादी केन्द्रभित्र नेतृत्वको नयाँ पुस्ता र पुरानो पुस्ताबीचको तालमेल कसरी हुने भन्ने सवाल खडा गरेको छ। पुनको सक्रियता माओवादीको शक्ति पुनर्संरचनामा प्रभावकारी साबित हुन सक्छ। यो परिप्रेक्ष्यमा भण्डारी र पुनको सक्रियता दुई प्रमुख दल एमाले र माओवादी केन्द्रभित्रका आन्तरिक गुटगत समीकरणका नयाँ पाटाहरू प्रकट गर्दैछ। एमालेमा भण्डारीको सम्भावित भूमिकाले ओली नेतृत्वको स्थायित्वलाई चुनौती दिन सक्छ भने माओवादीमा पुनको उपस्थिति नयाँ नेतृत्व निर्माणतर्फको संकेत हो। यस्तो अवस्थामा दुवै नेताहरूको पुनरागमनले पार्टीहरूको आगामी रणनीतिमा गहिरो प्रभाव पार्नेछ। एमाले भण्डारीलाई समेटेर आफ्नो आन्तरिक गुट व्यवस्थापन गर्ने कि नयाँ विवाद खडा गर्ने भन्ने प्रश्न बाँकी छ। माओवादीले पुनलाई उपाध्यक्ष बनाएर नयाँ पुस्ताको नेतृत्वलाई प्रोत्साहन दिने वा पुरानो नेतृत्वसँग तालमेलमा चुनौती झेल्ने भन्ने विषय चासोको विषय हो। यो घटनाक्रम नेपालका प्रमुख राजनैतिक दलहरू नयाँ ढाँचामा पुनः संरचित हुन खोजिरहेका बेला आएको हो। भण्डारी र पुनको राजनीतिमा पुनरागमनले एमाले र माओवादी बीचको शक्ति सन्तुलनलाई मात्र होइन, समग्र राजनैतिक परिदृश्यलाई नयाँ मोड दिन सक्छ। आगामी निर्वाचनहरूमा यी नेताहरूको भूमिकाले सत्ताको गणितमा ठूलो प्रभाव पार्न सक्छ। देशको विशिष्ट पदमा रहेका भण्डारी र पुनको सक्रियता नेपालको राजनैतिक समीकरणको नयाँ अध्यायको संकेत हो। यो परिवर्तनले मात्र दलहरूभित्रको शक्ति संरचनालाई परिभाषित गर्ने छैन, समग्र राजनैतिक दिशा तय गर्न निर्णायक भूमिका खेल्नेछ। अबको दिनमा यी घटनाक्रमले एमाले र माओवादीको रणनीतिमा के परिवर्तन ल्याउने हो भन्ने कुरा चासोको विषय हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।